सबै निर्माण व्यवसायहरूले समानुपातिक रूपमा व्यवसाय गर्न पाउनुपर्छ र यस सबै व्यवसायले आफ्नो योग्यता र क्षमताका आधारमा निर्माण व्यवसाय गर्न पाउनुपर्छ भन्ने कुरामा यो 5 प्याकेज लागू गरेर अहिले हामी सम्पूर्ण निर्माण व्यवसायले आफ्नो योग्यता र क्षमताका आधारमा 5 अरबभन्दा बढी काम नलिन काम चाहिँ एकैचोटि एग्रिमेन्ट गर्न नपाउने भन्ने व्यवस्था जुन यो ऐनमा लागू गर्नुपर्छ भनेर अहिलेको महासङ्घ त्यसरी लागिरहेको छ।
नेपाल निर्माण उद्घाटन भएको म जानकारी गराउन चाहन्छु।
धन्यवाद। नेपाल निर्माण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण निर्माण व्यवसायीज्यूहरूलाई फेरि पनि स्वागत गर्दै स्वागतम स्वागतम भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
पूर्ण राजनीतिक दल लगायतका अन्य पाहुनाहरू, सहभागी महानुभावहरू, आज।
छुटिएका बजेटहरूलाई केही केही उपभोक्ता समितिहरू मार्फत हुन्छन्, तर प्राय जसो विकास निर्माणका
विकास निर्माणको सम्पूर्ण क्रियाकलापहरूलाई समयमै सम्पन्न गर्ने र त्यो निर्माण कार्य गुणात्मक रूपमा यहाँहरूले सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रवक्ता नेकपा एमालेका अध्यक्षज्यूले पनि भनिसक्नुभयो, एकातिर निर्माण व्यवसायहरूले समयमा भुक्तानी नपाउने समस्या त छँदैछन्, अर्को।
पूर्ववक्ता मित्रहरूले धेरै कुरा गरिसक्नु भएको छ। अहिले हामी निर्माण व्यवसायहरू एकदमै जटिल परिस्थितिमा छौँ। यहाँ निर्माण व्यवसायी साथीहरूलाई लाग्छ ठुलो र सानोको लडाइँ भनेर ठुलो व्यवसायहरू माथि माथि सेटिङ गर्ने, सानो व्यवसायहरू हामी तल कम्पिटिसन गरेर ठेका लिने भन्ने जुन खालका कुराहरू छ। हो, वास्तवमा अहिले नेपालका टप 10मा रहेका केही टप 10 भित्र रहेका केही निर्माण व्यवसायहरू साथीहरू उहाँहरूले अहिले के गर्दैछ भने निर्माण व्यवसाय ऐन 2055 र सार्वजनिक खरिद ऐन 2063 यो दुईटाको कुरा एकदम तालमेल नमिलेको हुँदा 2055को ऐनमा चाहिँ यिनीहरूले अब अहिले 63ले के भनेको छ भने अहिले यो एक वर्षमा 7 चोटिभन्दा बढी चाहिँ के अरे यो खरिद संशोधन भइसक्यो। र अहिलेको महासङ्घको नेतृत्व जुन आदरणीय रविजीजी हुनुहुन्छ, उहाँ दुई कार्यकाल चाहिँ उहाँले अध्यक्षत्वको नेतृत्व गरिसक्नु भएको छ र उहाँ चाहिँ तपाईँ हामी जस्तै तल एकदम जिल्ला र विभिन्न यो गाउँको साना साना व्यवसायीहरूको मनमा बोलिएको छ र त्यो आवाजहरूलाई बुलन्द गर्दै उहाँले चाहिँ दुई कार्यकाल अध्यक्ष पनि को नेतृत्व गरिसक्नु भएको छ। र त्यसमा चाहिँ अहिले 2000 सार्वजनिक खरिद ऐन 2063को संशोधन 2011 संशोधन ल्याएर सबै निर्माण व्यवसायहरूले समानुपातिक रूपमा व्यवसाय गर्न पाउनुपर्छ र यस सबै व्यवसायले आफ्नो योग्यता र क्षमताका आधारमा निर्माण व्यवसाय गर्न पाउनुपर्छ भन्ने कुरामा यो 5 प्याकेज लागू गरेर अहिले हामी सम्पूर्ण निर्माण व्यवसायले आफ्नो योग्यता र क्षमताका आधारमा 5 अरबभन्दा बढी काम नलिन काम चाहिँ एकैचोटि एग्रिमेन्ट गर्न नपाउने भन्ने व्यवस्था जुन यो ऐनमा लागू गर्नुपर्छ भनेर अहिलेको महासङ्घ त्यसरी लागिरहेको छ। तर अर्को केही टप 10का व्यवसायहरू अहिले अब यो खरिद ऐनमा 2063मा चाहिँ 5 प्याकेज चाहिँ ऐनमा व्यवस्था गर्ने र सबै निर्माण व्यवसायहरूले समानुपातिक कामको व्यवस्था गर्ने भनेछ। तर अहिले टप 10का व्यवसायले वर्ग सिस्टम लागू गरेर ए क्लासले 40 करोडभन्दा माथि, बी क्लासले 20 करोडभन्दा माथि, सी ग्रेडको व्यवसायी साथीहरूले 10 करोडभन्दा माथि र बी क्लासका निर्माण व्यवसायले 10 करोडभन्दा मुनिको काम गर्ने भनेर त्यो खालको ऐनमा पास गर्न लागिरहेछ र त्यसको विरुद्धमा अहिले महासङ्घ लागिरहेको छ।